जिन्दगी चाहिँ एउटा सङ्घर्ष रहेछ होइन। हामीले चाहिँ जतिसुकै दुःख पीडा भए पनि त्यसलाई चाहिँ थाती राखेर अगाडि बढ्नुपर्ने रहेछ। सङ्घर्षले नै केही सिकाउँदो रहेछ। गीतहरू मैले 8-9 वटा जति गीतमा चाहिँ स्वर दिएको छु अहिलेसम्म। डिभोर्स भनेर हाम्रो डिभोर्स भइसकेको चाहिँ छैन। अब मेरो हस्बेन्ड भनौँ न, उहाँले चाहिँ अब छोडपत्रको केस चाहिँ दायर गर्नुभएको छ काठमाडौँ जिल्ला अदालतमा। लगभग अस्ति भदौको 12 गतेबाट 1 वर्ष भयो मैले केस लडेको। अब यस्तो पहिला उहाँले मेरो दुइटै खुट्टा नहुँदाखेरि पनि अब पछि पछि आउने, म तिमी बिना बाँच्नै सक्दिनँ, मलाई तिम्रो साथ चाहिन्छ भनेर त्यस्तो गरेर मायाजालमा फसाएर उहाँले के सोच्नुभयो, जिन्दगी त लामो छ होइन।
चाहिँ अब बाबामा
अब आँखा त उहाँको सधैँ नै थियो, देख्नु नै भएको थियो मेरो सबै अवस्था। अनि अहिले आएर चाहिँ त अपाङ्ग छेस्, तैँले चाहिँ घरमा गएर भकारो सोर्न सक्दिनस्, मेरो बाबाआमालाई पाल्न सक्दिनस्, अनि अदालतबाट 20,000 महिनाको दिने भनेर आदेश भएको छ, त्यो के गर्नुहुन्छ त भन्दाखेरि जेसुकै जसले आदेश दिन्छ उहीसँग माग, मसँग माग्ने होइन भन्नुभयो।
भयो। म खोला
त्यो भनेपछि
त्यसो भए त तपाईँ अब उसमा जानु मिल्छ होला नि त, कानुनी प्रोसेसमा जान मिल्छ
फेरि गएँ म, फेरि अस्ति आइतबार गएर मैले फेरि निवेदन हालेँ, अदालतबाट भएको आदेशलाई पनि उल्लङ्घन गर्नुभयो, कारबाही गराइपाऊँ भनेर मैले फेरि त्यहाँबाट अर्को निवेदन हालेँ।
र उता आइतबार
म सुत्ने बेला 6 वर्ष भयो, मलाई नुनु गर्ने बेला याद आउँछ, अनि माम खाने बेला आउँछ। माम खाने बेला दिदीहरूले तातो माम खुवाइदिएर पोलिदिन्छन्, अनि मलाई त्यतिखेर हजुरको याद आउँछ भन्छ। तर उसको बाउले त्यो पीडा नबुझ्दा चाहिँ धेरै दुःख लाग्छ मलाई। सुन्नु होला धीर चित्त, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी।
भन्ने त होइन?
होइन, अपाङ्ग देख्दा देख्दै बिहा गरिसक्यो नि त उसले।
हजुर हजुर,
बिहा गरी यदि मलाई, म पहिला सधैँ थिएँ,
त्यो नाजायज शर्त हो के सबै।
उहाँले बिहा गर्नुभयो, भूकम्पमा परेर म अपाङ्ग भएँ, ए यो अहिले अपाङ्ग भयो भने छोड्न मिल्छ, स्वाभाविक हो। तर सुरुमै अपाङ्ग देख्दा देख्दै दुवै खुट्टा नहुँदा नहुँदै जिन्दगीभरि म तिमीलाई साथ दिन्छु, स्याहार्छु भनेर बिहा गरेर ल्याइसकेपछि अहिले आएर चाहिँ म तँसँग जिन्दगी काट्न सक्दिनँ भन्दाखेरि उसलाई किन कारबाही हुँदैन? उसलाई कानुनी प्रक्रियामा किन लान सकिँदैन?
तपाईँको त जिन्दगी पुरै बर्बाद भयो नि त होइन?
जस्तै अदालतबाट आदेश भएको छ महिनाको 20,000 दिने, बच्चा आमालाई दिने भनेर, त्यो उसले किन पालना गर्दैन? त्यो पालना नगर्ने बित्तिकै उसलाई समातेर भित्र राख्नुपर्छ कि पर्दैन? त्यो गरेपछि भोलि अर्को पुरुषले त्यसो गर्न सक्छ? सक्दैन नि। उसलाई डर हुन्छ, ओहो मैले यसो गर्न नहुने रहेछ भन्ने उसलाई डर हुन्छ। तर यहाँ
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ काठमाडौँ अनलाइन टिभी, तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजन प्रोफाइल टिभी र एकसाथ जीएम प्रोडक्सनमा ग्लोरी मिडिया इटरीबाट छ। यो पूर्वबाट हामी एकसाथ आइरहेका छौँ हजुरहरूमाझ। आज मसँग यस्तो गेस्ट हुनुहुन्छ दर्शकवृन्द, आज मसँग यस्तो गेस्ट हुनुहुन्छ दर्शकवृन्द, सबै मान्छेसँग सबै थोक हुन्छ भन्ने छैन, भगवान्ले सबैलाई सबै थोक दिएको हुन्छ भन्ने छैन। कतिपय सपाङ्ग मान्छेहरू पनि अपाङ्ग जस्तै केही गर्न नसक्ने हुन्छन् भने कतिपय अपाङ्ग मान्छेहरूले सपाङ्गभन्दा कति ठुला ठुला काम गरेर आफ्नो जीवनलाई पोजिटिभतर्फ लैरहनु भएको छ। त्यही पोजिटिभ आफ्नो जिन्दगीलाई पोजिटिभ वेतर्फ लाने एकजना गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुभद्रा पौडेल। उहाँलाई स्वागत गर्न चाहन्छु। सुभद्रा दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, हजुर बाँचेको छु।
अहिले त खुब बिरामी बिरामी जस्तो देखिँदैछ, के छ?
हजुर यो रुगाखोकी, ज्वरो, टन्सिल, अहिले अब यो भाइरल ज्वरो भन्ने भइरहेको, म नि 4-5 दिन भइरहेछ रुगा लाएर सुतिरहेको छु घरमै। आज तपाईँहरू आउनुभयो अनि उठेको।
ए अनि कस्तो चल्दैछ दिनचर्याहरू हजुरको?
ठिकै छ, चलेकै छ भनौँ न, जे जस्तो भए पनि।
हजुरको त धेरै भिडियोहरू भाइरल भएको छ होइन, हामीले धेरै हजुरको दुःख पीडाकोहरू पनि हेरेका छौँ होइन।
हजुर
यहाँसम्म आइपुग्दा जिन्दगीलाई कस्तो किसिमले निकाल्नु भएको छ त हजुरले?
जिन्दगी चाहिँ एउटा सङ्घर्ष रहेछ होइन। हामीले चाहिँ जतिसुकै दुःख पीडा भए पनि त्यसलाई चाहिँ थाती राखेर अगाडि बढ्नुपर्ने रहेछ। सङ्घर्षले नै केही सिकाउँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ।
हजुरको खुट्टा यस्तो भएको चाहिँ कति भयो?
मेरो चाहिँ 45 सालमा म जन्मेको, 45 साल चैत 19 गते म जन्मेको। जन्मेर 8 महिनापछि चाहिँ मेरो खुट्टा अगेरामा परेर पोलेको भनेपछि 45 सालमै।
हजुर, जन्मिएको 8 महिनादेखिको पीडा भोग्दै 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 यहाँसम्म आइपुग्नु भएको छ होइन हजुरले?
हजुरको अनि गीतहरू कतिवटा निकाल्नुभयो? हजुरले त धेरै सेन्टी सेन्टी गीतहरू निकाल्नुहुन्छ।
गीतहरू मैले 8-9 वटा जति गीतमा चाहिँ स्वर दिएको छु अहिलेसम्म।
अनि विवाह हुनुभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो कि त्यो पछाडि गाउन सुरु गर्नुभयो?
विवाह हुनुभन्दा अगाडि स्कुलतिर अलिअलि प्रोग्राममा चाहिँ गाउँथेँ, तर यसरी स्टुडियोमै आएर रेकर्ड गराएको चाहिँ मैले थिइनँ।
थिएन। हजुरको वैवाहिक जीवन चाहिँ पहिला कहाँबाट सुरु भयो? हजुरको जन्मस्थल चाहिँ कहाँ हो खासमा भनिदिनु न हाम्रो दर्शकवृन्द।
मेरो जन्मस्थान चाहिँ नुवाकोट जिल्ला बेलकुलगढी नगरपालिका वार्ड नम्बर 4 हो। अनि मैले बिहा गरेर गएको घर चाहिँ नुवाकोट जिल्ला नै पर्छ, बेलकुलगढी नगरपालिका वार्ड नम्बर 2 हो, कुमारी पनि भन्छ।
अनि हेर कति भयो हजुरको बिहे भएको? अहिले त डिभोर्स भनेको सुनेको थियो होइन, के भएर यस्तो भएको खासमा?
बिहे भएको चाहिँ 13 वर्ष भयो अहिले। डिभोर्स भनेर हाम्रो डिभोर्स भइसकेको चाहिँ छैन। अब मेरो हस्बेन्ड भनौँ न, उहाँले चाहिँ अब छोडपत्रको केस चाहिँ दायर गर्नुभएको छ काठमाडौँ जिल्ला अदालतमा। लगभग अस्ति भदौको 12 गतेबाट 1 वर्ष भयो मैले केस लडेको, अहिलेसम्म केही पाएको छैन त्यहाँबाट।
खासमा के कारण थियो हजुरहरूको डिभोर्स हुनुमा चाहिँ?
अब यस्तो पहिला उहाँले मेरो दुइटै खुट्टा नहुँदाखेरि पनि अब पछि पछि आउने, म तिमी बिना बाँच्नै सक्दिनँ, मलाई तिम्रो साथ चाहिन्छ भनेर त्यस्तो गरेर मायाजालमा फसाएर बाबा मम्मीसँग कुरा गरेर लिनुभयो, बिहा गर्नुभयो। अनि लास्टमा चाहिँ अब उहाँले के सोच्नुभयो, जिन्दगी त लामो छ होइन, अब आँखा त उहाँको सधैँ नै थियो, देख्नु नै भएको थियो मेरो सबै अवस्था। अनि अहिले आएर चाहिँ त अपाङ्ग छेस्, तैँले चाहिँ घरमा गएर भकारो सोर्न सक्दिनस्, मेरो बाबाआमालाई पाल्न सक्दिनस्, म खोलामा हाम फाल्छु त म सँगसँगै हाम फाल्न सक्दिनस्, म सगरमाथा चढ्छु त म सँगसँगै सगरमाथा चढ्न सक्दिनस्, त्यो कारणले गर्दा चाहिँ तैँले मलाई छोड्नै पर्छ, म चाहिँ अर्को केटी बिहा गरेर अमेरिका जान्छु, तँ चाहिँ तगारो बनेर बाटोमा नआइजु भनेर। अनि उहाँले बारम्बार प्रेसर दिनुहुन्थ्यो मलाई, फोनबाट धम्काउनुहुन्थ्यो, घरमा आएर पनि गाली गर्नुहुन्थ्यो। तर म एउटा महिला है, त्यहाँमाथि सानो मेरो 1 वर्षको बच्चा काखमा थियो, त्यहाँमाथि शारीरिक अपाङ्ग, म केही भन्न सक्दिनँ थिएँ, कोठामा बस्थेँ, रुन्थेँ एक्लै। उहाँसँग नराम्रो वचन गऱ्यो, उहाँसँग झगडा गऱ्यो भने त झन् उहाँले छोडेर जानुहुन्छ, अनि मेरो त लाइफ नै डामाडोल हुन्छ भनेर म चाहिँ सहेर बस्दा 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 लास्टमा चाहिँ उहाँले काठमाडौँ जिल्ला अदालतमै मुद्दा हाल्नुभयो। अहिले अब मुद्दा नै हजुर भदौ 2 गतेको नयाँ कानुन आइसकेपछि चाहिँ केटा मान्छेले पनि डाइरेक्ट अदालतमा गएर मुद्दा हाल्न पाउने त्यो कानुन बनिसकेपछि चाहिँ उहाँले म तँलाई जसरी नै छोड्छु भनेर मुद्दा हाल्नुभयो।
अहिले नयाँ कानुन आइसकेपछि भदौ 2 गते,
उहाँले हालेको मुद्दामा पछि पछि म पनि अहिलेसम्म लडिरहेको छु, कतिसम्म साथ।
उहाँले मुद्दा हालेको कारण चाहिँ हजुर अपाङ्ग भएर नै हो त?
अब मलाई चाहिँ त्यही लाग्छ है, त अपाङ्ग छेस्, तैँले मलाई केही गर्न सक्दिनस् भन्नुहुन्छ।
होइन, अब त्यहाँ अदालतमा नि त भन्नुभयो होला नि के कारणले छोड्न लाग्यो भनेर त, डिभोर्स गर्न लाग्दाखेरि त भन्नुपर्छ नि त होइन, के भन्नुभयो त?
त्यहाँ त हेर्नु अहिलेको जमानामा जे भने नि हुने रहेछ, जे गरे नि हुने। उनले त के भन्नुभएको छ भने मेरो श्रीमतीले चाहिँ मलाई मार्न लाइन्, शारीरिक मलाई चोटपटक दिइन्, मलाई चाहिँ बाँच्नलाई कष्ट हुनाको मेरो जिउ ज्यानको सुरक्षा गराइपाऊँ र छोडपत्र गराइपाऊँ भनेर हाल्नु भएको छ। त्यो त सबै बनावटी कुरा हो। म अब जो आफ्नो दुवै खुट्टा छैन, मलाई हिँड्नलाई बैशाखीको सहारा चाहिन्छ, म अरूको सहारामा टोइलेटसम्म मलाई अर्काले लैदिनु पर्ने अवस्थामा मैले कसरी उहाँलाई काटमार गर्न सक्छु होला? त्यो त हजुरहरूले पनि देख्दाखेरि नै थाहा पाउने कुरा हो। त्यही भएर नै अब सायद त्यहाँ म गलत भएको भए त उहिले नै हाम्रो त्यो भइसक्थ्यो होला होइन, तर उहाँ गलत हुनुहुन्छ र अहिलेसम्म पनि डिभोर्स भएको छैन। हेरौँ अझै के हुन्छ, लड्दैछु, कतिसम्म भगवान्ले साथ दिनुहुन्छ मलाई। धेरै दर्शक र श्रोताहरूले पनि धेरै माया गरिदिनु भएको छ, उहाँहरूको साथले अहिले म यहाँ बोल्न सक्ने भएको छु। हेरौँ अझै कति सपोर्ट पाउँछु।
पहिला आफैले करकाप गरेर बिहे गर्न लाउने, पछि अपाङ्ग भयो भनेर छोड्ने, त्यस्तो पनि हाम्रो देशमा नियम अहिले दुरुस्तान भनेर नियम आउँछ होइन। यस्तो नियम यस्तो गर्नेहरूलाई चाहिँ किन हाम्रो कानुनले पनि बुझ्दैन होइन?
मैले सुरुमै भनेको थिएँ कि म अपाङ्ग छु, मेरो दुवै खुट्टा छैन, भोलि बिहा गरेर घरमा गइसकेपछि तपाईँलाई गाह्रो हुन्छ भनेर मैले पहिले भन्दाखेरि होइन तिमी अपाङ्ग भए पनि मेरो खुट्टा छ नि त, मेरो छ नि त, मेरो खुट्टा भएपछि तिमीलाई भइहाल्यो नि भन्नुहुन्थ्यो।
जे गरे पनि निर्दोष नै फस्नै पर्ने क्या हाम्रो देशको कानुन। हजुर,
होला त नि भने विश्वास गरेँ होइन। अब उहाँकै विश्वास गरेरै अब उहाँसँगै बसेँ, 12-13 वर्ष भइसक्यो, बच्चा पनि जन्मियो। अब उहाँलाई मन पर्दैन थियो।
बाबु अहिले कति वर्ष भयो?
6 वर्ष भयो बाबु।
बाबु चाहिँ?
बाबु पनि 2 वर्ष भयो, उहाँले नै लिएर जानुभएको छ।
बेला बेलामा स्कुलमा गएर भेट्छु। मैले उहाँले लगेदेखिको मैले एक रात पनि ल्याउनु पाएको छैन। उहाँले लगेपछि दुईवटा दसैँ गयो, मैले दुईवटा दसैँमा टिका लाउनु नि पाइनँ मेरो बाबुलाई। अब अहिले चाहिँ मैले अस्ति भर्खरै अदालतमा माना चामल मागेको थिएँ। अनि मेरो नाबालक बच्चा चाहिँ मलाई चाहिन्छ भनेर माग्दाखेरि चाहिँ अदालतबाट चाहिँ के आदेश भएको छ भने बच्चा चाहिँ बिदाको बेला आमाले लगेर राख्न पाउने, किनकि पढाइरहेका छन् नि त उहाँले अहिले, मैले त्यो पढाइ अफोर्ड गर्न सक्दिनँ, मेरो अहिले आय स्रोत केही पनि छैन। अनि खाना खर्च भनेर महिनाको 20,000 दिने र बच्चा चाहिँ बिदाको बेला लान पाउने भनेर आदेश भएको छ। अनि खुसी लाग्यो मलाई पनि। अनि मैले अब आफै झुकेर फोन गरेँ। फोन गरेपछि बच्चा त बिदामा ल्याउन पाउने भनेर आदेश भएको छ, म बाबु लिन आउँछु भन्दाखेरि चाहिँ आज यस्तो म घर जानु छ, मेरो काम छ, यस्तो यस्तो भनेर दुई तिनचोटि फोन गर्दा पनि टार्नुभयो।
टार्नुहुन्छ।
अनि अदालतबाट 20,000 महिनाको दिने भनेर आदेश भएको छ, त्यो के गर्नुहुन्छ त भन्दाखेरि जेसुकै जसले आदेश दिन्छ उहीसँग माग, मसँग माग्ने होइन भन्नुभयो। त्यो भनेपछि
त्यसो भए त तपाईँ अब उसमा जानु मिल्छ होला नि त, कानुनी प्रोसेसमा जान मिल्छ।
फेरि गएँ म, फेरि अस्ति आइतबार गएर मैले फेरि निवेदन हालेँ। अदालतबाट भएको आदेशलाई पनि उल्लङ्घन गर्नुभयो, कारबाही गराइपाऊँ भनेर मैले फेरि त्यहाँबाट अर्को निवेदन हालेँ। म आइतबार दिउँसो मैले निवेदन हालेँ, बेलुकादेखि म ज्वरो आएर सुतिरहेको छु। त्यो आदेश के भएको छ मैले हेर्न पाएको छैन। मेरो यो केसमा साथ दिने वकिलहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु। अहिले मेजर थापा हुनुहुन्छ अनि बिनु श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले धेरै साथ सपोर्ट दिइरहनु भएको छ। यसमा मेरो केस हेर्छु, वारिस बस्छु भनेर राजेन्द्र बोगटी सर पनि आउनुभएको थियो। तर यो 5 दिनसम्म म बिरामी भएर सुत्दाखेरि पनि मैले त्यो एउटा पेपर ल्याइदिनु सर भन्दाखेरि हस् हस् भन्नुभयो, तर अहिलेसम्म पनि त्यो मेरो हातमा पारिदिनु भएको छैन। उहाँलाई मैले वारिस हेर्नु भनेर अराएको होइन, उहाँ आफैले म हेरिदिन्छु भनेर आफै आइसकेपछि अहिले लास्टमा आएर उहाँले यो नगर्नुको चाहिँ मैले बुझ्न सकिनँ। म यही मिडिया मार्फत उहाँले पनि सायद यो हेर्दै हुनुहुन्छ होला। मैले सक्ने ठाउँमा, म जाने ठाउँमा म सधैँ गइरहेको छु। कुनै दिन मैले नसक्दाखेरि वारिस बसिसकेपछि त मैले नसकेको ठाउँमा उहाँले गर्नुपर्ने हो नि त। तर धेरै ठाउँमा म आफै गएको छु भने अहिले मैले नसक्दाखेरि सर त्यो ल्याइदिनु भन्दाखेरि चाहिँ उहाँले ल्याउनु भएन। न सायद उहाँले नभ्याएर पो हो कि, त्यो पनि मलाई कल गरेर मैले भ्याएको छैन नानु यस्तो यस्तो भन्नुभएको भए पनि हुन्थ्यो। त्यसमा पनि एकदम दुःख लागेको छ मलाई। जसले पनि म सहयोग गर्छु, म साथ दिन्छु, म सपोर्ट दिन्छु भन्ने सुरुमा चाहिँ लास्ट आवरमा आएर चाहिँ छोडिदिने। गर्न सक्नुहुन्न भने अगाडि नै तपाईँ अगाडि नआउनुहोस् क्या, म यो काम गर्छु तिमीलाई भनेर आश्वासन नदेखाउनुहोस्, त्यही भन्न चाहन्छु सबैजनालाई।
त्यही त, हाम्रो नेपालको कानुन एउटा आमाबाट बच्चा छुटाउनुको जस्तो ठुलो त के हुन्छ र होइन? तपाईँहरूको अझ
मैले जन्म दिने, मैले 9-9 महिनासम्म गर्भमा राख्ने, मैले जन्म दिने, अनि सन्तान चाहिँ उनीहरूको, मैले देख्न नपाउने, मैले भेट्न नपाउने, अनि सन्तान चाहिँ
यदि तपाईँले गलत गरेर अरूसँगै लागेर होइन अरूसँग गरेको भए उनीहरूको अधिकार पनि हुन्थ्यो। तपाईँ सही हुँदा हुँदै पनि अपाङ्गकै कारणले छोड्ने पनि बच्चा पनि आफूबाट खोसेर लाँदा त तपाईँ जतिको पीडा त कसलाई परेको छ र होइन? यो त हाम्रो नेपालको कानुनले पनि बुझ्नुपर्ने कुरा हो होइन? कहिलेकाहीँ गलत मान्छेले होइन बुढो विदेश हुँदाखेरि यता रङरलिया मनाएर र पैसा सबै सिद्ध्याएर होइन त्यस्तो गरेर आत्महत्या गर्ने महिलाको पुरुषलाई चाहिँ दुरुस्तान गर्यो भनेर जेलमा लगेर कोच्ने होइन?
हजुर।
यहाँ तपाईँ जस्तो महिलाहरूलाई चाहिँ आफ्नो बच्चा नै आफूले 9 महिना गर्भमा राखेर हुर्काएको बच्चा नै खोसेर लाने होइन त हाम्रो नेपाल।
यहाँ चाहिँ बोल्न अलिकति के बोल्न सक्नेको चाहिँ काम गरिदिँदो रहेछन् कि पैसा हुनेको चाहिँ काम गर्दो रहेछन्। अब मेरो त फ्यामिली पनि गरिब होइन, पैसा पनि भनेको ठाउँमा खर्च गर्न नसक्ने।
अनि बुढोपट्टिको चाहिँ धनी हुनुहुन्छ, उहाँको नाम खुलाइदिनु न।
उहाँको नाम प्रकाश तिमल सिन्हा हो। तर मैले अहिलेसम्म उहाँलाई नराम्रो गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, किनकि अब मैले पनि माया गरेको थिएँ नि त पहिला। अनि मलाई जति पीडा दिए पनि जति चोट दिए पनि उहाँलाई राम्रै होस् भनेर म अहिले पनि विभिन्न मिडियामा भनिरहँदाखेरि पनि मेरो नाम लियो विभिन्न मिडियामा, म साइबर क्राइम गर्छु भन्दै मलाई अझै पनि टर्चर दिइरहनु भएको छ।
माया गरेको मान्छेलाई
तर मैले गलत गरेको छैन, तपाईँले साइबर क्राइम गरे पनि मलाई डर लाग्दैन। तपाईँले अब जी मेरो होइन, अब शरीर त मारि नै सक्नु, आत्मा त मेरो मरि नै सक्यो, यो ज्यान मात्रै बाँकी छ, अब यसलाई पनि कुन दिन मार्नुहुन्छ।
यदि बच्चा मात्र दिनुभएको भए पनि त त्यति साह्रो पीडा हुँदैन थियो होइन?
मैले हिजो फोन गरेको थिएँ बाबुलाई, स्कुलमा टिचरले पढाइराखेको बेला टिचरलाई कल गरेको थिएँ। अनि बाबु दसैँ आउनु लाग्यो, मम्मीले नाना किनिदिएको छु, कहिले आउँछु भने म अहिले लाउँछु नि नाना, कस्तो किनिदिए भन्यो कि।
बाबुले त धेरै याद गर्छ होला आफ्नो आमालाई, किन याद नगर्नु होइन?
अब हामी हेर्नु यति वर्ष हुँदाखेरि त मम्मीको कति याद आउँछ, उता सुत्ने बेला 6 वर्ष भयो, मलाई नुनु गर्ने बेला याद आउँछ, अनि माम खाने बेला आउँछ।
कति वर्ष भयो बाबु?
माम खाने बेला दिदीहरूले तातो माम खुवाइदिएर पोलिदिन्छन्, अनि मलाई त्यतिखेर हजुरको याद आउँछ भन्छ। तर उसको बाउले त्यो पीडा नबुझ्दा चाहिँ धेरै दुःख लाग्छ मलाई।
त्यही त, त्यही विषयमा समसामयिक विषयमा लिएर हजुरले एउटा आफ्नै कथाभित्र गीत पनि बनाउनु भएको छ होइन?
हजुर।
त्यो गीतको बोल एक लाइन दर्शकहरूलाई गाएर सुनाइदिनु न।
यो गीतको नाम चाहिँ मैले मै दुखी भनेर राखेको छु, किनकि मैले एकदम दुःख भोगेको हुनाले मैले गीतको चाहिँ मै दुखी भनेर राखेको छु। गीत धेरै लामो छ, म दुई तिन टुक्का गाउन चाहन्छु। अलिकति घाँटीले साथ पनि दिएको छैन, लय शब्द स्वर मेरो आफ्नै हो, यसमा धेरै कलाकारहरूले साथ दिनुभएको छ। यसको सबै काम सकिसक्यो, युट्युबमा आउन मात्रै बाँकी छ। मेरो च्यानल मोनिटाइज नभएको कारणले नआएको हो। सबैजनाले मलाई माया गरेर मेरो channel Subhadra Paudel official channel चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्न चाहन्छु। सुन्नुहोला धीर चित्त, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मरी, कर्मै खोटी भएकी मै मरी। दिनभरि जहाँ लगे नि साँझको बेलामा, रुन्छ होला बाबु कति भन्दै आमा आमा, भन्दै आमा आमा। सधैँ मेरो तन्दा भिज्छ रसाएर छाती, छैन कोही बोलिदिने मेरो दुःखमाथि, मेरो दुःखमाथि। किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। धन्यवाद।
धन्यवाद दिदी, हजुरलाई पनि एकदमै भावविह्वल गीत गाइदिनु भयो। यो गीत चाँडै नै आउँदैछ होइन हजुरको युट्युबमा, दर्शकवृन्दहरूले पनि मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। उहाँलाई त धेरैले माया गर्नुहुन्छ होइन, दर्शकवृन्दहरूले धेरैले माया गर्नुहुन्छ। उहाँको आफ्नै स्टोरीमा रहेर, रियल स्टोरीमा रहेर बनाएको गीत छ, मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि अहिले दिनचर्याहरू कसरी बित्दैछ यत्तिकै?
दिनचर्याहरू अब म सधैँ भएको भए चाहिँ सर्ट मुभीहरू, सिरियलतिर यताउति, गीत पनि मैले म्याडमजीमा खेलेको छु, अनि पापी तिज भन्नेमा खेलेको छु, अनि अर्को एउटा के हो चाहिँ मैले नाम बिर्सेँ, अहिलेसम्म 3टामा खेलेको छु।
ए सिरियलहरू पनि गर्नुहुन्छ? कुन कुन गर्नुभयो?
अनि कहिलेकाहीँ लाइभ दोहोरीहरू पनि जान्छु, इन्द्रेणी कार्यक्रममा नि गएर लाइभ दोहोरी गाएको थिएँ। अहिले चाहिँ अलिकति अस्वस्थताको कारणले मलाई बोलाएको ठाउँमा जान सकेको छैन, अहिले चाहिँ घरमै रेस्ट गरेरै बिताइरहेको छु।
अनि नजिकिँदै गर्दैछ होइन हाम्रो नेपालीहरूको महान चाड दसैँ, के गरेर मनाउने विचार गर्नुभएको छ? घरतिर जानुहुन्छ कि यतै मनाउनुहुन्छ?
घरमा त अब श्रीमानले लत्याइसकेपछि मलाई घरमा सासू ससुरा कसैले पनि वास्ता गर्नुहुन्न, घरमा चाहिँ म जाँदिनँ।
हजुर, होइन माइती।
अब माइतीमा चाहिँ अब पहिला म सधैँ
अब त्यो केस त पुरै सिद्धिसकेको छैन होइन, डिसमिस भएको छैन, फाइनल भएकै छैन होइन?
छैन, फाइनल भएकै छैन, के पनि छैन।
त्यतिन्जेल त तपाईँको अधिकार हुनुपर्ने नै होइन र?
अधिकार त अब पुरै छ, अब कसैले नै मलाई मान्छे नै होइन जस्तो गर्नुहुन्छ उहाँहरूले, तर उहाँहरूको पनि छोरी छ नि त होइन। भोलि त्यो छोरी बिहे गरेर गइसकेपछि त्यो छोरीले पनि मेरो जस्तै दुःख पाएपछि बल्ल सम्झिनुहुन्छ कि उहाँहरूले मलाई। अब ठिकै छ, मलाई रुवाएर मलाई दुःख दिएर त्यो परिवारलाई राम्रो हुन्छ भने अझै पनि राम्रो होस् भन्न चाहन्छु। म चाहिँ उहाँहरूलाई कहिले पनि नराम्रो होस् भनेर चिताउँदिनँ, किनकि मैले पहिल्यैदेखि आफूले दुःख पाउँदै हिँडेँ। दुःख पाउँदा कस्तो गाह्रो हुन्छ, सङ्घर्ष कस्तो गर्नुपर्छ भन्ने त्यो मैले सबै भोगेको छु। उहाँहरूलाई मात्रै होइन, कसैलाई पनि नराम्रो नहोस् भनेर चिताउँदै हिँड्छु म चाहिँ, तर मलाई नै नराम्रो गर्दै आउँछन् क्या।
8 महिनादेखि भोग्दै भोग्दै आउनु भएको छ होइन?
मैले जसलाई राम्रो गर्छु नि उसले नै मलाई नराम्रो गर्छ क्या। त्यो पनि
दसैँमा चाहिँ बाबुलाई लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ, दिन्छन् कि दिँदैन?
अब अदालतबाट लान पाउँछौ लैजाऊ भन्नुभएको छ।
हजुर,
मैले हजुरलाई दुई तिनचोटि कल गर्दाखेरि बहाना गरेर दिनुभएको छैन।
हजुरको अधिकार हो, लिएर आउन त जान पाइहाल्छ नि होइन?
अब
अदालतले नै फैसला गरेपछि त हजुरले गएर लिएर आउन पाउँछ नि त।
मैले डाइरेक्ट निवेदन पनि लेखेर अनि अदालतको आदेश पनि लिएर म स्कुलमा पनि गएँ।
हजुर, आफ्नै बच्चा भेट्न पनि।
स्कुलमा प्रिन्सिपल पनि लेडिजै हुनुहुन्छ के मेरो बाबुको।
हजुर,
अनि उहाँले पनि त्यति राम्रो सेन्सले कुरा गर्नु भएन कि तपाईँहरूको बुढाबुढीको टर्चरले हामीलाई पनि तनाव भयो, स्कुललाई पनि यस्तो भयो उस्तो भयो भन्नुभयो। मलाई सौरदेव एकाडेमी वनस्थली मलाई यति पीडा भयो कि त्यो म्यामको शब्दले मलाई यति पीडा भयो कि उहाँ पनि एउटा नारी हुनुहुन्छ, कुनै बच्चाको आमा हुनुहुन्छ होला, सायद उहाँको बच्चालाई कसैले खोसेर आफूभन्दा अलग राखेको भए बल्ल मेरो पीडा बुझ्नुहुन्थ्यो होला।
कुन स्कुलमा पढ्छन् बाबु अहिले?
म शारीरिक अपाङ्ग मान्छे होइन, कति गाह्रो हुन्छ त्यो स्कुलसम्म म बच्चाको मायाले गएँ भने त्यो बच्चा मलाई दिलाउनु पर्थ्यो कि पर्दैन थियो भन्नु त उहाँले नि बाबालाई सोध्नुहोस् यस्तो उस्तो भन्नुभयो। अब बाबाले त बच्चाको राम्रो चाहने, बच्चाको भलो चाहने भए त बच्चालाई आमाबाट छुट्याएर राख्दै राख्दैन। त्यो बाउलाई त के भन्ने, मेरो भन्ने शब्दै छैन। अब म अलिकति सन्चो भएपछि जान्छु बाबुलाई लिनलाई। अब के हुन्छ, अब बाबुले दिएन भने पनि म पुलिस लिएर गएर पनि मेरो बच्चा चाहिँ लिएर आउँछु, त्यति चाहिँ गर्छु भन्ने सोचिरहेको छु।
लिएर आउनुपर्छ, लिएर आउनुपर्छ बाबुलाई। किनभने अदालतले हजुरलाई न्याय दिएको छ भने हजुरले लिएर आउनु पाउने अधिकार पनि छ, लिएर आउनु पनि पर्छ। किनभने कुनै पनि आमाबाट आफ्नो बच्चा अलग गर्नुको पीडा त हामी महिलालाई थाहा भएकै कुरा हो होइन।
होइन, बच्चालाई नि त मेन्टली टेन्सन हुन्छ नि त, त्यस्तो गरेपछि टर्चर हुन्छ नि त होइन।
हजुर हुन्छ नि, आमा कति याद गर्छ।
मम्मीसँग बोल्न मन लाग्छ, बोल्न पाउँदैन, भेट्न मन लाग्छ, भेट्न पाउँदैन।
त्यही त,
अब केही खानेकुरा लगिदियो भने बाबाले गाली गर्नुहुन्छ, मम्मी म के गर्ने भन्छ क्या।
बाबाको अनुमति लिनुपर्ने होइन, आफ्नै आमाले दिएको खानेकुरा खानलाई पनि।
त्यही त भने कस्तो अचम्म छ कि नेपालको कानुन देख्दै म अचम्म लाग्छ कि अब शारीरिक अपाङ्ग केटीलाई ललाइ फकाइ एउटा केटाले बिहा गर्छ होइन, अनि उसलाई मन लागुन्जेल ऊ बस्छ, त्यो श्रीमतीसँग ऊ बस्छ, छोरछोरी पनि जन्माउँछ। जब उसलाई त्यो छोरी मन पर्दैन ऊ अर्को केटीसँग आएर ऊ अन्तै हिँड्छ, अनि अदालतमा गएर उसले मुद्दा हाल्छ, डिभोर्स हुन्छ त्यहाँबाट। तर हामीलाई के, हामी के गर्ने त त्यसो? हामी लुगा हो, मन लागुन्जेल लाउने, उसले लायो होइन, मलाई मन लागुन्जेल लाग्यो अनि फ्याँक्यो।
अनि अदालतले पनि त्यो हजुर
अहिले अब अर्को अपाङ्गलाई खोजी खोजी उसले फेरि बिहा गर्ला, फेरि 8-10 वर्ष अर्कोसँग बिताउला, फेरि छोरछोरी पाउला, फेरि उसलाई छोडिदेला।
हजुर हजुर
यसो गर्दै जाने हो भने कानुन पनि परिवर्तन गर्नु आवश्यक देख्छु म चाहिँ।
कति ठाउँमा चाहिँ होइन नारीले गर्दा पुरुष पनि पीडामा परेको छन् होइन, धेरै ठाउँमा चाहिँ पुरुषले गर्दा नारी नै पीडामा परेको छन् क्या अझसम्म पनि हाम्रो
हजुर, अहिलेको नयाँ कानुनले गर्दा चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ धेरै पीडित भएको छन्।
झन्। हजुर
मैले धेरै देखाएको छु, मेरो आफ्नै साथीहरू पनि हेर्नु, अब शारीरिक अवस्था कमजोर देख्दा देख्दै बिहा गरेर मुद्दा हाल्ने बेला चाहिँ अपाङ्ग छ भन्ने मलाई थाहै छैन भनेर मुद्दा हालेको छ कति मेरो साथीहरूको।
अब आँखा देखेको हुँदैन त। हजुर
त्यस्तो त्यस्तो पनि छ है। अब के गर्ने हेर्नु भनेर केही हुने रहन्छ। अब हामीले मिडियामा बोलेर पनि केही नहुने, अब कानुन बनाउने उच्च तहका मान्छेहरूले चाहिँ यसमा एकदमै ध्यान दिनु होला भन्न चाहन्छु म चाहिँ।
कानुन बनाउने मान्छेहरूले पनि यसमा एकदमै ध्यान दिनुपर्ने छ होइन। यस्तो अपाङ्ग भएको महिलालाई होइन थाहा नै नभइकन त्यो डिभोर्स पनि त खासमा ऊ नै हुन नपर्ने त होइन।
त्यही त होइन, अपाङ्ग देख्दा देख्दै बिहा गरिसक्यो नि त उसले।
हजुर हजुर
बिहा गरी यदि मलाई, म पहिला सधैँ थिएँ,
त्यो नाजायज सर्त हो क्या सबै।
उहाँले बिहा गर्नुभयो, भूकम्प परेर म अपाङ्ग भएँ, ए यो अहिले अपाङ्ग भयो भने छोड्न मिल्छ, स्वाभाविक हो। तर सुरुमै अपाङ्ग देख्दा देख्दै दुवै खुट्टा नहुँदा नहुँदै जिन्दगीभरि म तिमीलाई साथ दिन्छु स्याहार्छु भनेर बिहा गरेर ल्याइसकेपछि अहिले आएर चाहिँ म तँसँग जिन्दगी काट्न सक्दिनँ भन्दाखेरि उसलाई किन कारबाही हुँदैन? उसलाई कानुनी प्रक्रियामा किन लान सकिँदैन?
तपाईँको त जिन्दगी पुरै बर्बाद भयो नि त होइन।
जस्तै अदालतबाट आदेश भएको छ महिनाको 20,000 दिने, बच्चा आमालाई दिने भनेर, त्यो उसले किन पालना गर्दैन? त्यो पालना नगर्ने बित्तिकै उसलाई समातेर भित्र जाक्नुपर्छ कि पर्दैन? त्यो गरेपछि भोलि अर्को पुरुषले त्यसो गर्न सक्छ? सक्दैन नि। उसलाई डर हुन्छ, ओहो मैले यसो गर्न नहुने रहेछ भन्ने उसलाई डर हुन्छ। तर यहाँ कानुनै छैन कि जे पनि कागजमा मात्रै सीमित छ। कागज पायो भयो, वकिलहरू नि कागज पायो तिमीलाई त्यही कागज चाहियो होइन भयो भन्नुहुन्छ। त्यसलाई किन उहाँहरूले लडेर त्यसलाई किन एउटा जुन पीडितलाई न्याय दिलाउनु किन चाहनुहुन्न कि सबैजनाले? के एउटा मुद्दा लड्ने एक वर्ष नै बढी भइसक्यो म मुद्दा लडिराखेको, त्यो मुद्दा लड्दा लड्दै भोलि मेरो बच्चा म जत्रो नहोला भन्न सकिँदैन कि। त्यतिखेर मैले के खाने, के लाउने, घाँस बाँस कपास खोइ, बिहा गरेर ल्याइसकेपछि श्रीमानले बिहा गरेर ल्याइसकेपछि अब म कहाँ जाने? माइतबाट त म आइसकेँ श्रीमानसँग, फेरि बाबाआमासँग मलाई खाना दिनु लाउन दिनु भन्दै जाने।
त्यही त, नारीको इज्जत त एकचोटि गएपछि गयो नि होइन, एउटासँग बिहे गरेर आयो।
अहिले त मलाई दुनियाँ मिडियाहरूले साथ सपोर्ट दिनुभएको छ होइन, इन्टरभ्यूहरू लिनुभएको छ, देश विदेशमा बस्नुभएका मेरो आफन्तहरूले मलाई साथ सपोर्ट दिनुभएको छ, सपोर्ट दिनुभएको छ र म बाँचिरहेको छु।
त्यही त।
सधैँ उहाँहरूले सपोर्ट दिनुहुन्छ भन्ने त छैन नि, गर्नुपर्ने कर्तव्य त मेरो हस्बेन्डको हो नि त, किन गर्दैन त? उसलाई किन कारबाही हुँदैन यसमा? कि उसले पाल्न सक्नु पर्यो कि मारेर फ्याँक्नु पर्यो नि त, एउटा न एउटा त गर्नु पर्यो त। शालिग्रामको पनि त भयो त, अब हत्या भयो कि आत्महत्या भयो त्यो त हामीले भन्नु सकिँदैन, अब हामीलाई थाहा छैन होइन, त्यो केस पनि त्यत्तिकै डिसमिस भइरहेको छ।
हजुर
त्यही भएर जसले जसले नराम्रो गर्छ उसलाई चाहिँ कारबाहीको माग गर्छु म चाहिँ।
हजुर शालिग्रामको छिमेकी पनि भन्नुभएको होइन?
अँ, हाम्रो घरसँगै हो।
ए नजिकबाट चिनजान थियो।
ठिकै थियो। अब भाइ पत्रकार भइसकेपछि एक दुईचोटि भेट गर्दा चाहिँ दिदी तपाईँ यति पीडित हुँदाखेरि मैले केही गर्न सकिनँ, मलाई तपाईँसँग नजर जुदाउन नि एकदम दुःख लाग्छ, मेरो आफ्नै दाजुभाइले तपाईँलाई ल्याएर यसरी लत्याएर तपाईँलाई यस्तो युज गरेर थ्रो गर्दाखेरि मैले केही गर्न सकिनँ, तर म केही गर्छु, तपाईँ हिम्मत नहार्नु भन्नुहुन्थ्यो। तर उहाँलाई नै दैवले छोडेर लग्यो, दुःख लागेछ।
अनि दिदी हजुरलाई होइन मिडियाहरूले धेरै सहयोग गरेको छ होइन, हजुर त अनि हजुरलाई कति सहयोग जुटेको छ?
अब मिडियाहरूले सहयोग गरेको भन्दा चाहिँ मिडियाहरूले चाहिँ भिडियोहरू बनाएर हाल्ने मात्रै हो। अहिलेसम्म मिडिया थ्रुबाट चाहिँ मैले सहयोग चाहिँ पाएको छैन। भन्नै पर्दाखेरि चाहिँ अहिले मैले नाम बिर्सेँ, एउटा मिडिया हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिन आउँदाखेरि मलाई 2000 दिनुभएको थियो। तपाईँको अवस्था एकदम दुःखदायी लाग्यो, घरमा चामल पनि नदेखेर उहाँले चाहिँ 2000 दिएर जानुभएको थियो एक बोरा चामल किन्नु भनेर। अनि त्यसपछि अर्को एउटा मिडिया हुनुहुन्छ स्कट नेपाल, उहाँले चाहिँ मेरो गीत, मेरो आफ्नै सुन्नु होला दिएर चित्त भन्ने गीत मैले लाइभ गाएको थिएँ, त्योबाट आएको युट्युब च्यानलबाट आएको रोयल्टी भनेर मलाई 25,000 दिनुभएको थियो। मिडिया थ्रु चाहिँ त्यति नै हो। अब मिडियाहरूले इन्टरभ्यू लिइसकेपछि देश विदेशमा बस्नुभएका मेरा मनकारी आफन्तहरू कहाँ पुगेपछि चाहिँ उहाँहरूले आफूले खाइ नखाई चिया खान लागेको, एकजनाले भन्दै हुनुहुन्थ्यो म चुरोट खान्छु सधैँ, तर म अबदेखि चुरोट खाँदिनँ, म चुरोट खाने पैसा चाहिँ सधैँ हजुरलाई पठाउँछु, हजुर टेन्सन नलिनु, हजुर हिम्मत नहार्नु, जसले तपाईँलाई लत्याएर तपाईँलाई छोडेर हिँडेको छ नि ऊ चाहिँ अपाङ्ग हो, उसको चाहिँ दुवै खुट्टा छैन, तपाईँको तर दुवै खुट्टा छ, तपाईँ चाहिँ सपाङ्ग हो, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, त्यो प्रकाश तिमल्सिना र त्यसको परिवार चाहिँ अपाङ्ग हो, तपाईँ चाहिँ होइन भनेर मलाई एकदम साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ। धेरैजनाले सहयोग गर्नुभएको छ। मलाई सबैको नाम यहाँ अहिले भन्न आउँदैन, मैले सबैको 1 रुपियाँदेखि 1000 रुपियाँभन्दा माथि दिने मैले सबैको नामहरू कपीमा टिपेर राखेको छु। उहाँहरू सबैजनालाई मेरो भित्री हृदयदेखि नै एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले साथ सपोर्ट माया हौसला नदिनु भएको भए मलाई जुन रुममा प्रकाश तिमल्सिनाले छोडेर हिँड्यो नि म त्यो रुममै मरिसक्थेँ होला सायद। अहिले त्यसो भन्दाखेरि मलाई केही पनि दुःख लाग्दैन, किनकि खान नपाएपछि मान्छे बाँच्दैन, लाउन नपाएपछि मान्छे बाँच्दैन। मान्छेले आत्महत्या किन गर्छ होला भनेर सोच्थेँ क्या, तर बाध्य बनाउँदो रहेछ नि त आत्महत्या गर्नलाई। म पनि त्यो ठाउँमा नपुगेको होइन, तर उहाँहरूले मलाई मर्न दिनु भएन, बचाइरहनु भएको छ। अझै पनि धेरै माया गर्नुहुन्छ, गीतहरू गाऊ भन्नुहुन्छ, गीतहरूमा अफर गर्नुहुन्छ।
गीतहरू हजुरले गाउँदाखेरि उहाँहरूले उ गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ?
हजुर, धेरै गर्नुभएको छ उहाँले, गीत गाऊ भन्नुहुन्छ, गाएको बापत मलाई उहाँहरूले अब आफूले सकेको पैसा सहयोग गर्नुहुन्छ, धेरै माया गरिरहनु भएको छ, अझै पनि माया गरिरहनु होला भन्न चाहन्छु।
सुभद्रा दिदीलाई माया गर्ने दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै उहाँलाई अझै पनि सहयोग सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दिदी दर्शकहरूलाई पनि, अनि आफ्नो बाबुलाई कसरी सम्झिन चाहनुहुन्छ? नजिकै गर्दैछ दसैँ।
अब बाबुलाई त कसरी सम्झिनु है, एउटा आमाले बाबुलाई त त्यो सम्झिने कुरा त भन्ने कुरै आउँदैन। अब म बोल्दै थाहा पाइसक्नुभयो तपाईँहरूले, मेरो एक्सप्रेसन हेर्दै थाहा पाइसक्नुभयो। अब बाबुलाई त दसैँमा म अहिले ज्वरो आइरहेको छ, अलिक कम भएपछि बाबुलाई लिन जान्छु। हर पल हर क्षण खाँदा बस्दा सुत्दा उठ्दा जतिखेर पनि बाबुलाई त मैले सम्झि नै रहेको छु। लगत्तै दर्शकहरू त मेरो भगवान् हो, मलाई जसले जन्म दिएर यहाँसम्म ल्याउनु भयो, मेरो पहिलो भगवान् मेरो बाबा मम्मी, मेरो दोस्रो भगवान् चाहिँ मेरो दर्शकहरू हुनुहुन्छ, जसको साथ सपोर्ट माया हौसलाले यहाँसम्म आइपुगेको छु। उहाँहरूलाई के भन्ने, भगवान्लाई के भन्ने भन्ने शब्दै छैन, नमन गर्न चाहन्छु भित्री आत्मादेखि नै।
अन्त्यमा हजुरलाई पनि ह्याप्पी दसैँ होइन, जस्तो भए पनि।
हजुरलाई पनि कहाँदेखि आउनुभयो यत्रो टाढा होइन, म त ओछ्यानमा सुतिरहेको थिएँ, ज्वरो आएर उठ्नै नसक्ने भएको थिएँ, हिजो पनि कल गर्नुभएको थियो, तर आज आउनुभयो। मेरो भित्र गुम्सिएर रहेका मेरा पीडाहरू चाहिँ मेरा आफन्तहरूमा पोख्ने एउटा माध्यम बनेर आउनुभयो। उहाँहरूले मेरो बारेमा धेरै चासो लिनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ अहिले, किन मिडियाले फलो गरेन तपाईँलाई, खोइ त तपाईँको अपडेट आएको, तपाईँ के गर्नुहुनुहुन्छ, न त्यो प्रकाश तिमल्सिना भन्नेले तपाईँलाई मारी पो सक्यो कि, नेपालमा त आज सधैँ छ भने भोलि झुन्ड्याएर मरेको अवस्था आउँछ। एकजना दाई हुनुहुन्छ युएसमा, बचेर हिँड्नु है बहिनी, बचेर हिँड्नु है, भोलि त्यसले नमार्ला भन्न सकिन्न भन्नुहुन्छ। अनि धेरै मेरो पीडा लिनुहुन्छ उहाँहरू सबैजनालाई। केही हुँदैन, तपाईँहरूको माया पाउन्जेलसम्म म बाँच्छु। तपाईँहरूले माया गर्न छोड्नुभयो भने चाहिँ म भन्न सक्दिनँ, तपाईँहरूले माया गरिरहन्जेल चाहिँ म बाँच्छु, मेरो चिन्ता नलिनु भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायिका सुभद्रा पौडेल। उहाँलाई नेपालको कानुनले चाँडै नै न्याय दियोस् भन्ने आशा गर्दै तपाईँहरूको कार्यक्रम सञ्चालिका म सविता भट्टराई पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।